तपाईँहरूसँग मैले थोरै भनाइराख्न गइरहेको छु र यहाँ धेरै प्रश्नहरू आइरहेको छ र यहाँनिर अब मिथ्या आरोपहरू लागेको देखिन्छ र मैले सामाजिक सञ्जालमा हेर्दाखेरि कति यो हाम्रो अनुहार र हाम्रो मूलको मानिसहरूलाई चाहिँ तिम्रो तिब्बतबाट आएर बसोबास गरेको नेपालमा, चाइनाबाट आएर बसोबास गरेको भन्नुहुन्छ। तपाईँहरूले भनेको राम्रै कुरो हो कि आरोप लाउनु राम्रो कुरो हो। र हामी अब यो हाम्रो मूलको हाम्रो जस्तो अनुहार भएको मान्छेहरू नि तिब्बतबाट आए पनि, तपाईँको चाइनाबाट आएर नेपालमा बसे पनि, जापानबाट आएर नेपालमा बसे पनि, कोरियादेखि आएर नेपालमा बसे पनि, भियतनामदेखि आएर नेपालमा बसे पनि, कम्बोडियादेखि आएर बसे पनि, लाओसदेखि आएर बसे पनि, सिङ्गापुर, मलेसिया जहाँबाट पनि नेपालमा आएर बसे पनि यो उनीहरूकै भूमि हो कि। यो एसिया महादेशमा तपाईँको जम्मा 49वटा देश छ। यो 49वटा देशमा रहेको मेरो जस्तै अनुहार भएको जति पनि यहाँको एसियन मूलको मानिसहरू छ, यो एसिया महादेशमा जहाँ गएर बसे पनि तपाईँको त्यहाँको भूमिपुत्र मूलवासी हुन्छ। हामी जापान गएर बसे पनि हामी त्यहाँको भूमिपुत्र मूलवासी नै हुन्छौँ। म जस्तो अनुहार भएको म के चाइना गएर बसे पनि त्यहाँको म भूमिपुत्र मूलवासी हुन्छु। तिब्बतमा गएर बसे पनि म त्यहाँको भूमिपुत्र मूलवासी हुन्छु। चाइनिजहरू नेपाल आएर बसे पनि उनीहरू भूमिपुत्र मूलवासी हुन्छ। जापानिज पनि नेपालमा आएर बसे पनि उनीहरू भूमिपुत्र मूलवासी। किन यो एसिया भूमि भनेकै हाम्रै भूमि हो। तपाईँहरू यसरी बुझ्नु। त मिथ्या आरोप लगाएर तिमीहरू के अरे मङ्गोलियादेखि आएको, तिमीहरू के अरे चाइनादेखि आएको, तिब्बत, त्यो भनेको कुरो के, त्यो त हाम्रै देश हो, हाम्रै भूमि हो कि। एसियामा जति पनि रहेको देशहरू छ नि त्यो भूमि हाम्रै हो, एसियनको भूमि हो। मेरै जस्तो अनुहार भएको मानिसहरूको भूमि हो कि एसियनहरूको भूमि हो। त्यसले गर्दाखेरि तपाईँहरू अनौठो नमान्नु होला कि यो एसियामा जम्मा 49वटा देश, त्यो सबै यो एसिया भूमि भनेको हाम्रो भूमि हो, मेरो जस्तो अनुहार भएको मान्छेको भूमि हो कि, यसरी बुझ्नु होला। तर अरूबाट आएर तिमीहरू यस्तो यस्तो भनेर तपाईँहरूले आरोप लाउनुभन्दा पनि यो चाहिँ जसले हामीलाई आरोप लगाइरहेको छ तपाईँहरूले के सोच्नु छ नि, यो चाहिँ एसियन अनुहार भएको मानिसहरूको देश हो र भूमि हो, एसिया महादेश हो भनेर तपाईँहरू यसरी प्रष्ट हुनु होला। त्यसले गर्दाखेरि हाम्रो साथीभाइलाई म के भन्न चाहन्छु भने हामी जति पनि एसियनहरू छौँ, हामी एसिया महादेशभित्र रहेको 49वटा देशमा जहाँ गएर बसे पनि हाम्रो यो देश र हाम्रो भूमि हो र हामी बाहिरबाट आएको होइन, हाम्रै महादेशमा छौँ, हामी महादेशभित्रै पेरिफेरीमा घुमिरहेका छौँ। यदि बाहिरबाट आएको गएको भन्नुहुन्छ भने हामी एसिया महादेश छोडेर चाहिँ युरोप महादेशमा गयौँ भने चाहिँ हामी बाहिरबाट त्यहाँ पुगेको हुन्छौँ। र तपाईँको चाहिँ के अरे अफ्रिकामा पुग्यो भने त्यहाँदेखि हामी एसियादेखि बाहिर देशदेखि अर्को देशमा महादेशमा पुगेको हुन्छौँ। तर भने हामी युरोप पनि गएको छैनौँ, अर्काको महादेशमा पनि गएको छैनौँ, अर्को देशमा पनि गएको छैनौँ र तपाईँको अफ्रिकामा अर्को देशमा र अर्को महादेशमा पुगेको छैनौँ हामी। त हाम्रै महादेशभित्र यो जति पृथ्वीमा तिनवटा महादेशभित्रको एसिया महादेशभित्र हामी एसियन अनुहार मूलको मानिसहरू यो एसिया महादेशभित्र हामी घुमिरहेका छौँ भने यो एसिया महादेश पुरै हाम्रो भूमि हो, हाम्रो मूल भूमि हो र हामी यहाँको भूमिपुत्र मूलवासी हौँ। मैले भनिहालेँ, तपाईँहरू चाइनिजहरू नेपाल आएर बसे पनि उनीहरू यो नेपालमा उनीहरू भूमिपुत्र मूलवासी हुन्छ कि एसिया भूमि पर्छ यो। जापानिजहरू पनि आएर नेपालमा बसे पनि उनीहरू यहाँको भूमिपुत्र मूलवासी नै हुन्छ, किनभने यो एसिया भूमि हो। र म जापान गएर बसे पनि म त्यहाँको भूमिपुत्र मूलवासी हुन्छु, म चाइना गएर बसे पनि त्यहाँको म भूमिपुत्र मूल, कि हामी भनेको एसियन हो कि अनुहार यो फेस छ नि, फेस सेम ठ्याक्कै मिलेपछि हामी एसियन हौँ र हामी यो एसिया महादेशभित्र पेरिफेरीमा जहाँ घुमेर बसे पनि त्यहाँको हामी मूलवासी भूमिपुत्र हुन्छौँ भनेर तपाईँलाई यति प्रष्ट बनाउन चाहन्छु र तपाईँहरूले बुझ्नु होला। र यसमा कुनै दुई मत छैन, यो सत्य कुरो हो नि फेरि। त्यसले गर्दाखेरि बरु युरोपियनहरू यो एसिया महादेशमा आएको छ भने चाहिँ उनीहरू चाहिँ विदेशी हो, यो कुरो चाहिँ ख्याल गर्नु होला। अफ्रिकनहरू यो के अरे एसिया भूमिमा आएको छ भने उनीहरू चाहिँ विदेशी हो, यसरी बुझ्नु होला। तर नि हामी विदेशी होइन। र तपाईँहरू कति मिथ्या आरोप लाउनु भएको छ, तपाईँहरू के अरे माथि मङ्गोलियादेखि आएको, तपाईँको चाहिँ के अरे तिब्बतदेखि आएको, त्यो त हाम्रो भूमि हो, हाम्रो देश हो। अनि हामी त्यहाँबाट यहाँ आउनु सक्दैनौँ, यहाँदेखि हामी त्यहाँ पनि जान सक्छौँ, त्यहाँको यहाँदेखि आउँछ कि हाम्रै महादेशभित्र हामी घुम्नु पाएन, त्यहाँ हामी जहाँ गए पनि हामी भूमिपुत्र मूलवासी नै हो नि त। तपाईँले यसरी बुझ्नु होला। तपाईँलाई त्यो प्रश्न बनाउँदै सत्य कुरो बोल्दै तपाईँहरूबाट म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।